नमस्कार। बिग्रिएका, नबनेका अथवा अभावका मात्रै होइन, सुध्रिएका, बनेका अनि उपलब्धिका पनि न्यूज। सकारात्मक परिवर्तनका लागि सकारात्मक न्यूज कार्यक्रम गुड न्यूजमा स्वागत छ। म सम्झना ढुङ्गेल। नकारात्मक समाचारहरूको भीडबाट हामी सकारात्मक समाचार प्रस्तुत गर्नेछौं। समग्रमा असहमति बीचको सहमति, असफलता बीचको सफलता अनि समाजमा सकारात्मक महत्व राख्ने समाचारहरूको विशेष प्रस्तुति हो कार्यक्रम गुड न्यूज। नेपालमा जलविद्युतको प्रचुर सम्भावना भएका तथ्याङ्कहरू पटक पटक सार्वजनिक हुने गर्दछन्। काठमाडौँ लगायत देशका अधिकांश क्षेत्रले लोडसेडिङको प्रत्यक्ष मार खेपिरहँदा पाँचथर जिल्लाको सुदूर उत्तरी भेग च्याङथापु गाविस भने लोडसेडिङको नामबाटै बेखबर छ। जिल्ला विकास समिति अन्तर्गत जिल्ला ऊर्जा तथा वातावरण शाखाले वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रको सहयोगमा निर्माण गरिएको लघु जलविद्युत प्रणालीका कारण यहाँ जनताले 24 घण्टा विद्युत उपभोग समेत गर्न पाएका छन्। जिल्लामा लघु जलविद्युत आयोजनाबाट दुर्गम भेगमा 24 घण्टा विद्युत आपूर्ति भई जनताले प्रत्यक्ष सेवा पाउनुलाई आज हामीले गुड न्यूज बनाएका छौं।
नेपाल विद्युत प्राधिकरणले प्रत्येक वर्ष दैनिक घण्टौं लोडसेडिङ गर्ने गरेका कारण शहरी क्षेत्रका बासिन्दा अन्धकारमा बस्न बाध्य छन्। शहरी क्षेत्रका बासिन्दा लोडसेडिङको मार खेपिरहेको बेला पाँचथर जिल्लाको सुदूर उत्तरी भारतसँग सीमा जोडिएको च्याङथापु गाविसका बासिन्दा भने लोडसेडिङबाट मुक्त भएका छन्। सदरमुकाम फिदिमदेखि 94 किलोमिटर टाढा रहेको च्याङथापुका सबै वडाका घरधुरीमा बिजुली बल्न थालेको छ।
धेरै राम्रो छ। च्याङथापुमा कुनै घरमा पनि बत्ती छुटेको छैन र हामी चियाबन्दीको छेउमा पुर्याउन सक्सेस भयौँ र फालोटको छेउमा पनि पुर्याउन हामी सक्सेस भयौँ। त्यसमा हामी धेरै खुसी छौँ।
जिल्ला विकास समिति अन्तर्गत ऊर्जा तथा वातावरण शाखाले वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रको सहयोगमा निर्माण गरेको लघु जलविद्युत प्रणालीका कारण यो सम्भव भएको हो। केही वर्ष अघि छिमेकी गाविस फलैचामा निर्माण गरिएको हरिहृदुला मेवा खोला लघु जलविद्युत प्रणालीबाट च्याङथापुका 1 र 9 वडाका 225 घरका बासिन्दा प्रत्यक्ष लाभान्वित भएका थिए। तर हालै गाविसमै निर्माण सम्पन्न भएको 31 किलोवाटको सुन्दरपुर मेवा खोला लघु जलविद्युत आयोजनाका कारण च्याङथापुका बाँकी वडाका बासिन्दा लाभान्वित छन्।
समुदाय परिचालनको क्षेत्रमा हामी उत्तरी क्षेत्र ओयाम च्याङथापु र फलैचा गाविसका लघु जलविद्युत परियोजनाको कार्यक्रमलाई हामीले हेरिराखेका छौँ र यो परियोजनामा पाँचथर जिल्लामा विगत 60 सालदेखि सुरु भएको छ र अहिलेसम्ममा 60 सालदेखि सुरु भएको अहिलेसम्ममा पाँचथर जिल्लामा जम्मा 3700 घरधुरीमा लाभान्वित भइसकेका छन् जनताहरू। र यो सुन्दरपुर मेवाखोला लघु जलविद्युत परियोजना 13औं परियोजनामा बत्ती बलेको हो। 2069 साल वैशाख 16 गतेबाट यहाँ बत्ती बलेको छ र 31 किलोवाटको बत्ती बलेको छ। यसमा जीविस जिल्ला ऊर्जा तथा वातावरण शाखा पाँचथरले प्रति किलोवाट 1,25,000का दरले 31 किलोवाटको 37,75,000 अनुदान दिएको छ।
अहिले गाविसका सबै घरधुरीमा लघु जलविद्युतबाट विद्युत बलेको च्याङथापु एक मात्रै गाविसको रूपमा रहेको छ। अहिले 9वटै वडाका 350 घरधुरीमा बिजुली बलिरहेको छ। ग्रामीण लघु जलविद्युत आयोजना सञ्चालनका लागि जिल्ला विकास समितिबाट 38,75,000 रूपैयाँ, गाउँ विकास समितिबाट 16 लाख तथा गाउँलेले प्रति घरधुरी 10,000 रूपैयाँ उठाएर कुल 1 करोड़ 22 लाख रूपैयाँको लागतमा आयोजना सम्पन्न भएको हो। आयोजना निर्माण सम्पन्न गर्न गाउँलेले एक महिना श्रमदान समेत गरेका थिए। गाउँमा बिजुली बल्न थालेपछि च्याङथापुवासीको जीवनशैलीमा परिवर्तन आएको छ।
नवीकरणीय ऊर्जा र गाउँ विकास समितिको जम्मा 1 करोड कुल लागतमा निर्माण भएको सुन्दरपुर लघु जलविद्युत आयोजना हो। यसले 320 घरधुरीलाई सेवा पुर्याएको छ र प्रत्येक घरले कम्तीमा एक महिनासम्म जनश्रमदान र प्रत्येक घरले कम्तीमा 10 देखि 15 हजारसम्मको लगानी यस जलविद्युत।
विस्तार भएपछि विभिन्न घरले उद्योग खोल्ने क्रम बढेको छ।
गाउँलेहरू विद्युतको प्रयोग गरेर विभिन्न उत्पादनमूलक काममा लागेका छन् भने वैकल्पिक ऊर्जाका प्रविधिहरू उपभोगमा पनि सक्रिय भएका कारण गाउँलाई नमुना ऊर्जा गाउँ घोषणा गर्ने तयारी भएको बताइएको छ। यसअघि उनीहरूलाई मोबाइल चार्ज गर्न समस्या थियो भने टेलिभिजन हेर्न समस्या थियो।
जनउपभोक्ताहरू धेरै उत्साही छ र अब अहिले चाहिँ अब टिभीहरू मान्छेहरूले हेर्न पाइरहेछ।
स्थानीय विकास मन्त्रालयको लघु जलविद्युतीकरण कार्यक्रम अन्तर्गत पाँचथरमा 260 देखि 13वटा लघु जलविद्युत आयोजना सम्पन्न भइसकेका छन्, जसबाट जिल्लाका 3700 घरधुरी लाभान्वित भएका छन्।
हो, देशका अधिकांश क्षेत्र लोडसेडिङको मारमा परिरहँदा दुर्गम क्षेत्रमा स्थानीय स्तरबाटै जलविद्युत आयोजना निर्माण हुनु प्रशंसनीय कार्य हो। तत्कालको बढ्दो लोडसेडिङको समस्यालाई समाधान गर्न सरकारले ठूला जलविद्युत आयोजनाहरूको निर्माण गर्नुपर्ने देखिन्छ। यस्ता आयोजनाहरू निर्माण हुनका लागि समय साथसाथै ठूलै रकमको जोहो गर्नुपर्ने हुन्छ। तर स्थानीय तहमा सानै रकममा छोटो समयमा जलविद्युत आयोजना निर्माण हुनुले बढ्दो लोडसेडिङको समस्यालाई केही मात्रामा भए पनि कम गर्ने कार्य गरेको छ। हामीसँग अरू पनि गुड न्यूज छन्, ब्रेकपछि आउँछौं। दर्शकवृन्द, हामी गुड न्यूजमा छौं र तपाईहरूलाई लगातार गुड न्यूज देखाइरहेका छौं। विश्वमा धेरै पर्यटन सम्भावना भएका राष्ट्रहरू छन्। तीमध्ये नेपाल पनि पर्यटन क्षेत्रमा प्राकृतिक रूपले नै निकै सम्भावना बोकेको राष्ट्रमा पर्छ। तर पर्यटनको सम्भावना हुँदा हुँदै पनि विभिन्न कारणले पर्यटन क्षेत्रको प्रचार प्रसार हुन सकेको छैन। पर्यटकका लागि काठमाडौँ उपत्यका पनि ऐतिहासिक महत्व बोकेको क्षेत्रको रूपमा विश्व मानचित्रमा उभिएको छ। यस्तै काठमाडौँ उपत्यका भित्रै रहेको भीमढुङ्गा पनि पर्यटनका लागि उर्वर भूमिको रूपमा रहेको छ। काठमाडौँको भीडभाड अनि अशान्तिबाट केही दिन भए पनि शान्त र रमणीय वातावरणमा गएर समय बिताउन चाहनेहरूका लागि काठमाडौँ जिल्लाकै एक रमणीय र प्राकृतिक सुन्दरताले भरिपूर्ण गाविसभित्र भीमढुङ्गा गाविस एक महत्वपूर्ण गन्तव्यका स्थल बन्न सक्छ।
राजधानीको धुलो, धुवाँ अनि अशान्त वातावरणबाट जो कोहीलाई पनि दिक्क लाग्नु स्वाभाविकै हो। त्यसैले राजधानीमा बस्ने अधिकांश मानिस कहिलेकाहीँ शान्त र रमणीय स्थानमा गएर मनोरञ्जन गर्न पोखरा, नगरकोट, धुलीखेल, मलेखु जस्ता ठाउँमा पुग्नेहरूलाई अब भने धेरै टाढा जानु नपर्ने भएको छ। उनीहरूका लागि काठमाडौँबाट मात्र 6-7 किलोमिटरको दूरीमा रहेको काठमाडौँ जिल्लाकै भीमढुङ्गा गाविस तथा त्यस वरपर सञ्चालित होमस्टे महत्वपूर्ण गन्तव्य स्थान बन्न सक्छ। यसका लागि गाउँलेले अहिले पर्यटकहरूलाई आकर्षित गर्न र गाउँमा आएका पर्यटकहरूलाई आफ्नो गाउँ सहज रूपमा बस्नका लागि होमस्टे सेवा शुरू गरेका छन्। समुद्री सतहबाट 1200 मिटरदेखि 2000 मिटरसम्मको उचाइमा रहेको भीमढुङ्गा गाविस एक नमूना र पृथक महत्व बोकेको गाविस हो। सीतापाइलाबाट जम्मा 6 किलोमिटर पश्चिममा अवस्थित यो गाउँ अत्यन्त रमणीय र पर्यटकीय सम्भावना बोकेको धनी स्थल मान्न सकिन्छ।
कतिपय साथीहरू हामी यहीँ छौँ, काठमाडौँमा छौँ, तैपनि यो भीमढुङ्गा भनेको के हो हामीले थाहा नपाइरहेको अवस्था, एउटा दूरीको हिसाबले पनि मात्रै चाहिँ 6 किलोमिटर चान्चुन हामी यहाँ चाहिँ भन्दा 7 किलोमिटर भन्छौँ। यति छोटो ठाउँमा भए तापनि यसलाई प्रचार प्रसारको क्रम अलिकति कम भएको हुनाले हामी यहाँले भने जस्तै स्वाभाविक रूपमा पर्यटन विकासमा अलिकति पछाडि परेकै हौँ। तथापि अहिले अब केही यसलाई प्रचार प्रसारको क्रममा पनि अलिकति अगाडि बढाउनु पर्छ कि भन्ने हिसाबमा हामी केही कामहरू गर्ने सवालमा अगाडि बढिराखेका छौँ।
भीमढुङ्गाको नामाकरण सतयुगमा दोलखा भीमसेन र सुप्रथा नगरी रामकोटका राजा दानासुरकी छोरी प्रभावतीसँग प्रेम प्रसंग चल्दा मनोरम जंगल र तालको वरिपरि बसी माया प्रेम साटासाट गर्दा नारगुन र यसको फेदीमा रहेको सुन्दर तालमा उनीहरूको ढुङ्गाको डुङ्गामा जलविहार गर्दा डुङ्गा अड्किएको स्थान भएकोले त्यस ठाउँको नाम भीमढुङ्गा रहन गएको र हाल अपभ्रंश भई भीमढुङ्गा रहन गएको इतिहास पाइन्छ।
यो जब काठमाडौँ उपत्यका दहको रूपमा थियो त्यति बेला चाहिँ नि खास गरिकन चार भन्ज्याङको बीचमा भीमसेनले आफ्नो ढुङ्गाले बनेको डुङ्गाबाट यात्रा गर्नुहुन्थ्यो। त्यस अवस्थामा पछि गएर यो काठमाडौँमा चाहिँ चोबारमा मञ्जुश्रीले आफ्नो खड्गले जब उहाँले गल्छी काटिदिनु भयो त्यसपछि यहाँ पानी सुक्यो र सुकेको अवस्था र प्रेम प्रसङ्गमा एउटा तपस्वीले देखेको अवस्थालाई राखेर यही ठाउँमा उहाँ चाहिँ अलप हुनुभयो। डुङ्गा भन्दा भन्दै नेपालीमा अपभ्रंश भएर भीमढुङ्गा भन्ने यो गाविसको नामाकरण रह्यो।
काठमाडौँबाट 6-7 किलोमिटरको दूरीमा रहेको यो स्थान काठमाडौँको भीड़भाड़ र अशान्त वातावरणबाट केही दिन टाढा रहनको लागि काठमाडौँबाट देशका विभिन्न ठाउँहरूमा जाने जो कोहीको लागि यो स्थान नजिक र रमणीय स्थल हुनेछ।
यहाँको माटो सुहाउँदो, जबकि काठमाडौँको चाहिँ जम्मा हनुमान ढोकाबाट 9 किलोमिटरको पश्चिममा रहेको र यो चाहिँ एउटा पश्चिमी नाका, नेपाल अधिराज्यको पश्चिमी नाका, पहिला नेपाल खाल्डो छिर्ने बाटोको उसमा चाहिँ नि हामी बसिरहेको छौँ र यहाँ ओझेल परिरहेको एउटा बत्तीमुनिको अँध्यारो जस्तो ठाउँलाई पनि हामी के गरौँ भनेर जुन चाहिँ हामीलाई यहाँ यस्तो किसिमको सल्लाह र सुझाव दिनुभयो, यसमै हामी धेरै खुसी छौँ र यी कुराहरूलाई हामी अनुसरण गर्दै अगाडि बढ्नेछौँ।
त्यस्तै भीमढुङ्गा नजिकै रहेको दहचोकको माथिल्लो भागबाट पृथ्वीनारायण शाहले नेपाल एकीकरणको बेला काठमाडौँ हमलामा मारिएका कालु पाण्डेको टाउको राखिएको ठाउँ समेत हेर्न सकिन्छ भने त्यहाँबाट विभिन्न हिमालका दृश्यहरू, गोरखाको मनोकामना मन्दिर तथा दशैंको फूलपातीको दिन गोरखाको मनोकामना मन्दिरबाट त्यही बाटो हुँदै हनुमान ढोकामा भित्र्याउने फूलपाती त्यही बाटो हुँदै ल्याउने गरिन्छ, जसले गर्दा यो प्राकृतिक सुन्दरतासँगै धार्मिक तथा सांस्कृतिक हिसाबले पनि महत्वपूर्ण र ऐतिहासिक मानिन्छ। पर्यटन विकासका लागि अहिले त्यस ठाउँमा होमस्टे अर्थात घरबासको व्यवस्था गरिएको छ भने त्यस ठाउँबाट बिहान सूर्योदय र अस्ताएको दृश्य अवलोकन गर्न सकिन्छ। गाउँलेहरूले होमस्टे सेवा शुरू गरेर गाउँमा पर्यटकलाई आकर्षित गर्न थालेको अभियान साँच्चै नै प्रशंसनीय छ, जसले त्यहाँका बासिन्दाको जीवनस्तर सुधारमा सहयोग गर्दछ।
हामी काठमाडौँबाट 6 किलोमिटरको दूरीमा रहेको यो काठमाडौँको भीमढुङ्गा गाविसमा आइपुगेका छौँ र हामी यतिखेर यात्राका क्रममा छौँ र जहाँ भीमढुङ्गाको सबैभन्दा अग्लो ठाउँ हामी जाँदैछौँ र त्यहाँबाट विभिन्न हिमालका मनोरम दृश्य अनि मनोकामना मन्दिर लगायतका दृश्यहरू अवलोकन गर्न सक्छौँ।
हो, काठमाडौँको सीतापाइलाबाट जम्मा 6 किलोमिटर पश्चिममा अवस्थित यो ठाउँ अत्यन्त रमणीय र पर्यटकीय सम्भावना बोकेको धनी स्थल मान्न सकिन्छ। त्यसैले यो ठाउँलाई राज्य तथा सम्बन्धित निकायले समयमै चिन्न आवश्यक छ। यो स्थल काठमाडौँ शहरदेखि धेरै टाढा नभएकाले यहाँ बाह्य मात्र नभई आन्तरिक पर्यटनको प्रवर्धनमा पनि पहल कदमी लिनुपर्दछ। बढ्दो शहरीकरण तथा आधुनिकीकरणसँगै समाज प्राकृतिक सौन्दर्यतातर्फ आकर्षित हुँदैछ। तसर्थ हामीले प्रकृतिबाट पाएका अनुपम क्षेत्रको विकास तथा प्रवर्धनमा ध्यान दिई पर्यटन विस्तारको अभियानलाई अझ प्रचार प्रसार गर्नु आवश्यक छ। हामीसँग अर्को एउटा गुड न्यूज बाँकी नै छ, ब्रेकपछि आउँछौँ। दर्शकवृन्द, हामी गुड न्यूजमा छौं। पछिल्लो समयमा युवा जनशक्ति अर्थोपार्जनका लागि विभिन्न मुलुकहरूमा जाने गरेका छन्। कतिपयले त्यहाँबाट राम्रै आमदानी पनि गर्ने गरेका छन्, तर आमदानीका लागि विदेशिनु मात्रै विकल्प भने होइन। यदि विदेशी माटोमा चुहाउने पसिना आफ्नै माटोमै बगाउँदा पनि राम्रै आर्थिक प्रगति गर्न सकिन्छ भन्ने उदाहरण बनेका छन् ओखलढुङ्गे दाजुभाइ।
काठमाडौँको कपन स्थित श्री महादेव गाई फार्म सञ्चालन गरेर उनीहरूले विदेशमा मात्रै होइन, श्रम गरे देशभित्रै पनि केही गर्न सकिन्छ भन्ने उदाहरण प्रस्तुत गरेका छन्।
यी हुन् ओखलढुङ्गाका भानु अधिकारी, जो पहिले शिक्षण पेसाका साथै समाजसेवामा आबद्ध थिए। तर विगत केही महिना अघिदेखि काठमाडौँको कपन फैकामा श्री महादेव गाई फर्म खोलेर आफ्नो यही गाई फर्मलाई नै आफ्नो व्यवसाय मान्दै आएका छन्। झट्ट हेर्दा उमेर अलि पाको देखिए पनि अधिकारीमा आफ्नो कामप्रति कुनै अल्छी, थकान र नैराश्य अलिकति पनि देखिँदैन। परिस्थितिले बीचमा केही समय गाई पाल्ने काम नगरे पनि आफ्ना पुर्खादेखि नै गरिआएको काम गाई पालनलाई अहिले निरन्तरता दिएको उनी बताउँछन्।
हाम्रा दाजुभाइहरू विदेशमा पलायन भएर बसेका छन् र नेपालमा बसेर गाई पालन अथवा स्वच्छ किसिम राम्रा खालका गाई पालेर अथवा अरू कुनै व्यवसाय गरेर पनि आय आर्जनको बाटो हुन्छ भन्ने कुरो चाहिँ हामीलाई लागेको हो। र त्यो आय आर्जनको बाटो भन्दा पनि हामी चाहिँ यहाँ एक किसिमको नमुनाको रूपमा यो कपनमा नमुनाको रूपमा देखाउनका लागि हामीले गाई पाल्ने चाहिँ प्रण गरेर थालेका हौँ, सुरुवात गरेका हौँ।
को केही सम्भावना छैन। दाम, नाम, मान र शान कमाउनको लागि भन्दै पछिल्लो समय धेरै क्षमतावान युवा पंक्ति विदेशी नै क्रमप्रति यी शिक्षित र मातृभूमिप्रति कर्तव्यनिष्ठ उनलाई अलिकति पनि चित्त बुझेको छैन। रोजगारी छैन भनी बहाना गर्दै विदेशी नै यस्ता युवाले देशमा नै ऊर्जाशील श्रम खर्चेर यही माटोलाई फलाएर फुलाएर देश विकास गर्न सके मात्र नेपाली भएर जन्मेको सार्थकता हुने धारणा छ उनको। पछिल्लो समय शहर बजारका बच्चाहरूले राष्ट्रिय जनावर गाई भन्ने जानेका छन्, दूध खान्छन्, तर त्यो दूध कहाँबाट आउँछ त्यो बच्चालाई थाहा नहुने हुँदा यस्तो अवस्था आउनु दुःखको कुरा हो।
यहाँको आय आर्जन भन्दा पनि यहाँका जुन भावी सन्ततिहरूले काठमाडौँमा बसेर गाईको दुध कहाँबाट आउँछ भन्ने कुराहरू पनि उनीहरूले थाहा पाउँदैनन्। त्यसैले हामीले उनीहरूका लागि पनि एउटा यो शिक्षाको चाहिँ उद्योग बाटो देखाउन खोजेका हौँ। र जो बच्चाहरू यहाँ जन्मिया हुन्छन् उनीहरूले गाईको दुध कसरी आउँछ अथवा गाईलाई के खुवाउनु पर्छ, गाई कस्तो चिज हो भन्ने कुरो उनीहरूलाई थाहा छैन। उनीहरूले आएर चाहिँ यो भनेको यहाँ आएर प्रत्यक्ष हेरेर उनीहरूले सबै कुराहरू बुझ्न सक्दछन्। बच्चाका लागि एउटा शिक्षाको माध्यम पनि हो। र
पछिल्लो समय भित्रिएको आधुनिकतासँगै आफ्नो संस्कार पेसाप्रति सबै सचेत रहन आग्रह पनि गर्छन् उनी।
तर नेपालमै सम्भावनाका खानीहरू छन्, प्रष्ट हो। त्यसको लागि चाहिँ हाम्रै हिजोका औजारहरू नै हुन्। हिजो पनि हाम्रा बाबुबाजेले गाई भैँसी पालेका हुन् र आज पनि तिनीहरूलाई व्यावसायिक ढङ्गले व्यावसायिकरण गर्दै जाने हो भने त्यो आजको आम्दानीको स्रोत राम्रो आम्दानीको स्रोत बन्छ भन्ने कुरो हामीले हिजोदेखि सिक्दै आएको कुरालाई नै आज हामीले परिणत गरेका हौँ। एउटा कुरो के हो भने सरकारले यसको लागि पर्याप्त ढङ्गले चाहिँ सहयोग गर्नुपर्ने हुन्छ। नारामा मात्र सहयोग गरेर अहिलेसम्म नारामा मात्र सीमित छ, त्यसलाई चाहिँ वास्तवमा चाहिँ लक्षित वर्गसम्म सहयोग पुर्याउने हो भनेदेखि यसको सम्भावना प्रचुर छ र यो सबैले पेसाको रूपमा लिने हो भनेदेखि नेपालमा यसको सम्भावना धेरै छ।
पहिले कोही नेपाली सेनामा कार्यरत, कोही विदेश गएर फर्किएका त कोहीले पहिलेदेखि नै गाई पेसा नै गर्दै आएका थिए। तर पछिल्लो समय आफ्नै देशमा केही गर्न सकिन्छ भन्ने उदाहरण बन्नको लागि पनि यो गाई पेसा अंगालेको यी ओखलढुङ्गेली दाजुभाइको बुझाइरहेको छ। कपन फैकामा 7 रोपनी जग्गा भाडामा लिएर यस गाई फर्ममा साना ठूला गरेर 32 वटा गाई पाल्दै आएका छन्। यी गाईबाट दैनिक 115 लिटर दूध बेचेर दैनिक 6500 आमदानी गर्दै आएका छन्।
अहिले चाहिँ लगभग 100देखि अब 120को हाराहारी जस्तो छ। अब सधैँभरि एक नास हुँदैन, बिहान बेलुका अब तलमाथि पनि हुन्छ। अब कहिलेकाहीँ अलि 2-4 लिटर धेर पनि हुन्छ, कहिलेकाहीँ 2-4 लिटर थोर पनि हुन्छ। सरदर 6देखि 6,500को हाराहारीमा हुन्छ।
अहिलेको महँगीले गाईलाई खुवाउने दाना पानी महँगो भए पनि गाई व्यवसायबाट उनीहरू सन्तुष्ट रहेका छन्। तर नेपाल कृषि प्रधान देश भए पनि सरकारले वैज्ञानिक कृषि पेसा देशमा भित्र्याउन त्यति चासो नदिएकोमा यिनीहरूको गुनासो रहेको छ। गाई व्यवसायमा पनि आधुनिकता भित्र्याएर यस पेसालाई राम्रो बनाउन सबै पक्ष लाग्नुपर्ने उनीहरूको धारणा रहेको छ।
हामीलाई यी गाई पाल्दा फाइदा छैन अहिलेको अवस्थामा, किनभने यहाँ राम्रा किसिमका गाईहरू उत्पादन छैनन्। त्यसैले सरकारले पनि यहाँ यी गाईको बारेमा कृषि सम्बन्धी केही हेर्न सकेका छैन।
सरकारले चाहिँ राम्रो यो सिमेन्ट प्लान्टहरू गाईको लागि अब राम्रो बिजनहरू दिएदेखि अब कृषकहरूलाई चाहिँ अलिक राम्रो राहत हुन्थ्यो कि भन्ने हाम्रो ऊ छ, तर सरकारले दिन सकेको छैन।
जे होस्, काम सानो या ठूलो जे भए पनि आफूले जे गरिन्छ त्यसैमा सन्तोक रहन सक्नु पर्दछ। यस्ता गाई पालन गरेर आफ्नो देशको विकासमा लाग्ने यी ओखल ढुङ्गेली दाजुभाइलाई सरकार र सबैले सकारात्मक सहयोग गर्नु सबैको लागि श्रेयस्कर हुनेछ। गुड न्यूजका लागि क्यामेरामा सुरेश घिमिरेका साथमा शर्मिला थापाको रिपोर्ट।
हो, सम्भावना त धेरै छन्, तर त्यसका लागि धैर्यता र कामप्रतिको लगनशीलता चाहिन्छ। पछिल्लो समयमा पशुपालनदेखि कृषि व्यवसायको क्षेत्रमा युवा पुस्ताको अग्रसरताले विदेश मात्रै होइन देशमा पनि धेरै गर्न सकिन्छ भन्ने उदाहरण बन्ने गरेका छन्। युवा पुस्ताको यो अग्रसरतालाई राज्यदेखि स्थानीय संघ संगठनहरूले पनि प्रोत्साहित गर्नुपर्छ। जहाँ इच्छा त्यहाँ उपाय भने जस्तै देशभित्रकै जनशक्तिलाई देशमै खर्चन सके त्यसैले आर्थिक उत्पादनका साथै बेरोजगारीको समस्या पनि समाधान गर्न सकिन्छ। विपन्नहरूको सम्भावनाहीन देश होइन, समृद्धिको सम्भावना खोज्छौ गुड न्यूजमा। नेतालाई गाली गर्न, राजनीतिलाई सराप्न अनि विदेशीका सफलता हेरेर आफ्नो देशलाई धिक्कार्न होइन, नेपाल साँच्चैको सम्भावनाले भरिएको हो र सफलता हामीहरूकै माझमा छ भन्ने बुझाउनका लागि कार्यक्रम गुड न्यूज तयार पारिएको हो। तपाईको सल्लाह सुझावको अपेक्षा गर्दै गुड न्यूजबाट बिदा हुन्छौं। नमस्ते।